हाम्रो चाहिँ कन्ट्याक्ट भयो, टिकटकमा चाहिँ कुरा गऱ्यौँ हामीले चाहिँ।
Thank you, thank you, thank you, thank you.
अनि कुरा गरिसक्यो यिनको घरमा गएँ, यिनको घरदेखि माथि गएँ। राति त्यो गाउँदेखि मान्छेहरूले पक्र्छन्, अब यताउति अब पक्र्ने भए नाबालिका केटी हो कि अलिकति फसाउँछ नि भने आफूलाई अब डर लाग्यो नि त हल्का। मैले के सोचेँ, यो बोर्डरलाई कसरी कटाउन पाइन्छ, यो इलाकालाई कसरी कटाउने होला, अनि अब देख्यो भने पक्र्न सक्छन् भनेर राति 4 बजीतिर हिँडेको त्यहाँदेखि घरदेखि।
लास्टै मिहिनेत गरेछौ।
यहाँदेखि लगभग मेरो घरदेखि त्यहाँ जान दाइ लगभग 1200 रुपियाँ भाडा लाग्छ, 1100-1200 रुपियाँ
बढी लाग्छ,
बढी लाग्छ।
बढी लाग्छ।
550 यहाँ तुलसीपुरदेखि नेपालगञ्ज लाग्यो, अनि त्यहाँदेखि 550 लाग्यो क्या।
होइन, अस्ति कति लाग्यो थाहा छ कि नै?
कति लाग्छ?
ओहो, म त पागल भएर, म त कहाँ आएर फसेँ दादा। हेर्नु, आऊ घरदेखि निस्किन त निस्किहालेँ, हेर्नु त्यहाँ।
अनि तुल्लुले अनि भन्नुपर्छ नि त यसो यताउति बिहे गर्दैछु भनेर, हामीलाई नभनिदिएको नि।
Thank you, माया छ।
ए तिमीले मलाई अस्ति हेलो दादा त्यो हल्का मेसेज यताउति भनेर मेसेज हान्दै थियौ नि, त्यतिखेर तिमी जाँदै थियौ कि क्या हो?
हजुर हो, त्यही दिन मलाई भन्नुभयो।
ए भन्नुपर्छ नि त अनि पुरै खुलेर मुला।
मैले भनेको थिएँ अब हजुर भाइरल मान्छे, अब म जस्तो यसो अब त्यस्तै, अनि पहिला पनि नभन्नु। मैले आज पनि जिद्दी गरेको थिएँ, नाइ नाइ म देखिन्न, 2-3 वर्षसम्म देखिन्न, बरु त्यहाँपछि देखिन्ला, केही हुन्न भनेको थिएँ। खै जिद्दी सकेन अनि अझै पनि
अब भोलि अब यसो तोरीबारी सोरीबारीतिर जानु, यसो अब शाहरुख खानको गीतमा टिकटक बनाउनु होइन? अब तिमीहरू दुईजना मिलेर अब कन्टेन्ट बनाउनु होला नि त।
अब कन्टेन्ट चाहिँ अब नयाँ नयाँ कन्टेन्ट अब त्यो मेरो अचम्म पर्नु भएको थियो। अब जति छुपाए पनि देखिजाने कुरा हो यो त, फेरि एक दिन एक दिन भनिदिइहाल्थेँ, हो कि होइन?
बिहे त कन्टेन्टको लागि गरेको होइन नि
होइन, कन्टेन्टको लागि होइन त्यो त।
फेरि।
त्यही हो, त्यही हो।
अब कहाँ त्यो अब यस्तो कुरा के हो भन्दा पनि पराङ अब तिमीले के, तिमी हावा जस्तो कुरा नगर, बच्चा जस्तो कुरा नगर, अलिक पक्का अठिलो दरिलो भएर कुरा गर्नुपर्छ कि त्यस्तो हावातालमा बोल्नु न के।
होइन हाम्रो।
रियल कुरालाई रियल भन न।
Thank you.
अब तिमी र अर्कै अर्कै कुरा गर्छ राम्रो।
फेरि तुल्लुले चाहिँ मलाई प्र्याङ्क हानेको रहेछ भने चाहिँ फेरि म जिन्दगीभरि बोल्दिनँ नि फेरि।
भन्न दादा त्यस्तो ए यिनलाई केही नभन्नु के, मलाई मेरो चित्त नाइ होइन, त्यस्तो नगर्नु, प्र्याङ्क होइन, प्र्याङ्क होइन,
चुप्ला पराङ गरेको छैन मैले, पराङ होइन
प्र्याङ्क होइन, तिमीले रियलमा बिहे गर्यो भने त खोइ त नि पोते खोइ त।
नै, अझै त्यो भगाएर लिएको मात्रै हो कि।
त्यसरी होइन। यहाँ यो रुममा चाहिँ यो प्लस लोटा हुन्छ नि, त्यसले भित्र आएको मात्रै हो। पुसको रितो महिना गर्दैनन्, माघको महिना चाहिँ खोइ के छन् रे, के के छन् अरे, माघमा पनि हुन्न, फागुनमा त त्यत्तिकै भएन, फेरि चैतमा त रितो चैत होइन, खोइ चैतमा त जुन भयो हुँदै भएन, वैशाखमा लगन हेरेर अनि राम्रो छ।
वैशाखसम्म सक्छौ नि टिक्न दुईजना?
के गर्न सकिन्छ भन?
खै यता त सक्नुहुन्छ कि नै, म त सकिहाल्छु आरामले,
तुल्लुले थर्काउँदाखेरि एकजना आगो हुँदाखेरि एकजना पानी हुनुपर्छ नि फेरि, सक्छौ नि?
सकिहाल्छु। Thank you.
दुईजनै आगो आगो भयो भने त फेरि काम छैन नि।
कति जति गाली गरे पनि यस्तै हुन्छु म त।
तिमीहरू दुईजनामा कसले बेसी थर्काउँछ एकअर्कालाई?
यहाँ हेर्छु दादा, नगर्छु न, थर्काउने काम रुने काम
मैले थर्काएँ।
अनि सबैभन्दा धेरै माया कसले गर्छ?
दुइटैले बराबर।
थ्याट तुल्लुले माया गर्छ भन्दा उसले आफ्नो हातै उठाएन भनेपछि तुल्लुले मलाई
होइन होइन, त्यस्तो होइन,
दादाले पनि
होइन त्यस्तो भने होइन के, कुरा बुझ्दैन ती यार।
हो त नि, मैले माया कसले गर्छ भन्दाखेरि दुईजनाले हात उठाउनु पर्दैन।
मैले उठाएको थिएँ
तिमीले के उठायो? हात त उठेको देखेन, अरू त के उठायो कि?
ल, मैले उठाएको छु हात, किन उठाउने होइन?
तर अरूको भनेको त्यति मान्नु हुँदैन, मेरो भनेको चाहिँ लास्टै मान्नुहुन्छ।
तर
अनि अब के गरी भोलि तिमीहरू कन्टेन्ट बनाउनु जाँदाखेरि तुल्लुलाई अरू केटी आएर बोल्न थाल्यो भने तिमी के गर्छौ त?
भिडियो गराउँछु भनेपछि गराउन दिन्छु, राम्रोसँग बोल्छ भने बोल्न दिन्छु नि, त्यस्तो रिस केही छैन।
अनि भिडियो त गराउन देऊ, तर छोरी केटीलाई चाहिँ लडाएर माथिबाट सुल्टी हान्दो रहेछ नि त तुल्लुले त फेरि।
होइन त्यस्तो
मैले अस्ति कहाँ एउटा भिडियो हेरेको थिएँ, सुइसी एउटा केटी आयो ड्याम्मै लडी चौरीमा, अनि ऊ माथिबाट सुल्टी हान्नु त यसरी छड्के।
यिनै हो नि त, यिनैको भिडियो त हो के त दाइ?
ए तिमी हो त्यो?
हजुर।
ए अनि त्यतिखेर तिमीले त्यहाँ बुढी देखेको थिएन नि त।
होइन, मैले केही नलेख्नु भनेको थिएँ कि अब यस्तो हुन्छ नि त, यिनलाई माया गर्ने मान्छे पनि घट्दै जान्छ नि त, अनि त्यही भएर होइन, यिनलाई नराम्रो मान्छन्।
होइन घट्दैन नि, किन घट्ला?
अब बिहेपछि त त्यति खासै मान्छेहरू अब भयो भन्नु।
सोचेर सम्झेर बोल्नुपर्छ कि लाइफ हो यो गाडी।
ए बहिनी, मैले नि बिहे गरेको छु त यार, म त 2-1 वर्ष भइसक्यो त बिहे गरेको।
मैले त हजुरको बुढी।
चुप लागि हल्ला नगर, राम्रोसँग बोल्नुपर्छ दाइसँग। कस्तो यस्तो अब राम्रोसँग गर्नु पर्यो। बच्चा यिनी अझै भर्खर 17 वर्ष पुगिन्, 64 सालको हुन् दाइ, 64 सालको हुन्। अब 18 वर्ष जति भइन् गरे, 17-18 वर्ष।
Thank you.
यिनको अलिक बुद्धि अलिक छिपिया छैन कि दाइ।
तिमी त छिपिसक्यौ भनेपछि बहिनीलाई चाहिँ सिकाइरहनुपर्छ कुराहरू।
केही गर्नै आउँदैन अनि सबै सिकाउनु पर्छ कामहरू। आज बेसार काट्न लगाएको थियो त्यहाँनिर अघि न,
होइन, मैले हिजो यति धेरै बेसार काटेँ दादा, अनि आज पनि आफै काट्यौँ, सिकाउनु भएन। मलाई थाहा छ कि मेरो जुत्ता दिँदै भन्नुहुन्छ अनि लुगा दिँदै भन्नुहुन्छ, यो लुगा धुने हो यो जुत्ता धुने हो भनेर भन्नु हुँदैन। अनि म कसरी थाहा पाउला जुत्ता लुगा कति छन् कति छन्? म यो लुगा धुने हो नि यो जुत्ता धुने हो भनेर म कसरी थाहा पाउला? अनि म धुँदै धुन्न, हिजो त धुइदिएको थिएँ जुत्ता त। Thank you, thank you so much.
जो जुत्ता धोइदिनु पर्यो अब टक्क लगाएर, अब काम गर्नु पर्यो अब दनक लगाएर।
धोइदिन्छु।
अब
काम त केही छैन, दुईटा खरायो मात्रै छन् दादा, दुईटा खरायो मात्रै छन्, केही काम
कस्तो दुइटा घर आयो भन्नाले?
पकाउने खाने त्यो खाएको भाँडा माझ्ने सक्यो।
निन्द्रा हरायो, निन्द्रा जो हरायो गरे। तर यिनीहरू सुदूरपश्चिम चाहिँ अति बोल्ने रहेछ कि यिनीहरूले।
तिमी पनि तिमी पश्चिमको होइन, तिमी दुईजनै
नै मेरो दाङ हो, यिनको सुदूरपश्चिम हो, कर्णालीतिर पर्छ।
दाङ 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 पनि पश्चिममै पर्छ त होइन र?
यिनको हाम्रो यता लुम्बिनी प्रदेश पर्यो,
लुम्बिनी हो हाम्रो सुदूरपश्चिम।
यिनको Sudurpashchim.
Thank you, thank you.
अनि मैले सोध्न आँटेको क्वेसन चाहिँ 2 दिनसम्म दादा दादा, 2 दिनसम्म दादा दादा भनेर अचानक बाधा चाहिँ कसरी भयो त?
भनगर त्यसको रिजल्ट त्यो,
हजुर।
2 दिनसम्म दादा दादा त्यस पछाडि बाधा कसरी भयो?
त्यसको रिजल्ट
अब यस्तो,
कस्तो भन न भन।
अब मायाको मैले सोचे पनि थिएन, म नै मेरो मनमा त्यस्तो पाप थिएन हो। मैले त अब राम्रैसँग दादा दादा भनेर बोलेको थिएँ। अनि मायाको
दादालाई अनि दादा दादा भनेर दादासँग भाग्दाखेरि मनमा छिरिङ्ग भएन?
यहाँ सुन्छु, त्यस्तो होइन। अनि पछि thank you, thank you, thank you so much.
अब के हावा कुरा नगर, कुरा गर के दाइसँग।
अनि
तिमी कस्तो, तिमी त वान साइडी जस्तो भएको छौ तिमी त।
होइन के, अनि पछि
भन अब यस्तो, अब राम्रोसँग गरेर खाने, अब कामसाम गर्ने यताउति, त्यस्तो अब अक्कर झुक्कर चाहिँ नगर्नु पर्यो हो कि दाइ?
हो।
हामीले अब बिहा गरिसकेपछि अब केटी मान्छेलाई कसरी राख्नुपर्छ, के गरेर राख्नुपर्छ, तिमी अलिकति कुरा गर्ने अलिकति थाहा पाउनु हो कि हावातामा बोलिदिन्छु, अलिकति बोल्नु पर्यो नि त।
भनेपछि अब बिहे गरेपछि अब घुम्न त लानुपर्छ त, बिहे गरेपछि त हनिमुन लिएर जानुपर्छ कहाँ?
घरदेखि कहीँ असम बाहिरै गएको छैन घरदेखि। अस्ति नै एउटा त्यो जाँदाखेरि पार्कमा हो,
भनेपछि बहिनीलाई भगाएर ल्याएपछि घरबाट निक्लेकै छैनौ?
नै त्यहाँ घुम्न गएको थियौँ।
घरदेखि बाहिर पनि गएको छैन तिमी त।
मलाई ठिक लाग्दैन यताउता घुम्न। मैले त्यो टिकापुर आफ्नै पार्कमा देखेको 4 वर्ष भइहाल्यो।
कसैले उडाइदियो भने सक्यो फेरि। एक त यति मेहनत गरेर ल्याएको छु।
म जान पनि जान्न, म जाँदा पनि जान्न, कसैले भगायो भने म जाँदा पनि।
एउटा खतरा धनी केटा आएर ओइ कान्छी झुम मसँग भन्यो भने के भन्छौ?
दादा यहाँ सुन्छु, तेरो धन तँलाई।
त कति त साइको जस्तो कुरा नगर कि त राम्रोसँग बोल्नु, तिमी कुरै गर्न जान्दैनौ, बोल्नै जान्दैनौ।
यहाँ सुन्छु, यहाँ सुन्छु,
खतरा गोलो बलिरहेको छ।
नबोल्छु, यहाँ सुन्छु, धन सम्पत्ति भन्ने चिज।
टुलु यस्तो क्या, तिमी सुन्दै गर न, बिचरा बहिनीलाई अब कोही गरी धनी केटा त्यहाँ दाङको कोही धनी केटा आएर भन्न पनि सक्छ नि।
दादा म धनमा फस्ने भए आउँथेन, कसम हो आउँथेन म
ओ भनेर भिडियो,
मन भएर
अ भनेर भिडियोमा अ यो दाइ
ए उस तिमीलाई उसको अँ भनेको मनपर्छ हो?
नै।
अब नाइ गर्यो।
अनि के चाहिँ मनपर्छ त टुल्लुको? के हेरेर चाहिँ मन परायो त?
लाइन मन पर्छ कि नै भन्छ।
आनी बानी।
आनी बानी चाहिँ कसरी थाहा पायो त टुल्लुको तिमीले 3 दिनमा?
यिनी हावा हावा बोलिरहेको थिएँ, तिमी के बोलिरहेको छौ?
छ्या कस्तो दादा पनि। यहाँ सुन्थ्यो, यहाँ सुन्थ्यो, 3 दिनमा अब कसरी गरे
तिमी हावा ताल्नु नबोले यस्तै
नाइ। अब यहाँ सुन्थ्यो, दादाले अँ भन्ने मन पर्यो अरे।
त चुप लागेर जा, भागे पनि केही छैन, गयो भने यस्तो ओए त्यो होइन।
ला यस्तो नभन न। ला
तँलाई मैले के भनेको थिएँ? तँलाई मैले त्यत्तिकै जिस्केर भने कि रे तँ अब यता सुन, कुरा सुन, यहाँ बस यहाँ।
म चुकु लगाउँछु कि चिसो आउँछ,
हावा कुरा गरेको चाहिँ फाल्तु बोलेको चाहिँ।
म सुत्छु अब।
तिमी काम गर। अनि तिमी दाइसँग यस्तो तिमीले कस्तो राम्रोसँग के गर्नुभएको छ दाइसँग, अनि धनी केटाले तिमीलाई पायो भने के गर्छौ भनेर त्यहाँ कति राम्रोसँग रिजेक्ट गरेर तिमी अब यस्तो कुरी गर्न जान्दैनौ, बच्चा जस्तो यस्तो पटाङ कुटुङ।
भर्खर रिसाउँदै थिएन, अहिले आएर thank you so much भन्न थाल्यो नि त फेरि बुहारी त।
Thank you, thank you, love you,
यिनी त रिसाउ, यिनी एकछिन रिसाउने यस्तो छ कि अझै बच्चा बच्चा छिन्, अलिकति दिमाग छिकेन कि।
thank you
मैले त अब अघि नै मेलुसँग उहाँ लाइभमा जोइन गरेको थिएँ, मेलुसँग बोलिरहेको थिएँ, उहाँ दुइटाको उहाँ एकछिन फेरि
ठिक छ यार, तिमी दुईजनालाई एकदमै बधाई छ है। ढिलो भयो होला, ढिलो भयो होला मैले बधाई दिनको लागि एकदमै बधाई छ तपाईँहरूको।
दादा।
अब 3 दिनमा लभ परेर बिहे गरे पनि 3 दिनमै नछुटोस् है, त्यो युग युगसम्म टिकिराखोस्।
छुट्दैन होला,
हजुर,
छुट्दैन, मबाट त छुट्दैन।
तिमीलाई भोलिको दिनमा घरबाट मान्छेहरू आएर लिएर गयो भने फेरि टुल्लुलाई खोज्दै आउँछौ?
मेरो घरबाट कोही आउँदैनन् नि, मैले दादा तिनीहरू सबसँग कुरा गरिसकेँ, मामासँग दादासँग सब।
के भरोसा हुन्छ र? तिमी अब गयो भने पनि म त्यस्तो मान्दैन के पनि।
अनि घरबाट त आउनु हुँदैन, तर इफ कसैले तिमी दुईजना छुट्यायो भने तिमी फेरि खोजेर आउँछौ त टुल्लुलाई?
हामीलाई छुट्याउन कसले छुट्याउलान् र?
टुल्लु तिमी साँच्ची माया गर्छौ नि बहिनीलाई?
माया त गर्छु दाइ, किन नगर्ने, माया त गर्छु,
कति गर्छौ?
अब धेरै माया गर्छु। अब उसको अब धेरै हेरचाह पनि यताउति पनि गरिराखेको हुन्छु। अब मलाई चाहिँ जे होस्
कति माया गर्नुहुन्छ भन्ने कुरा मलाई मात्र। Thank you.
के हो फेरि
हेर्छु न कस्तो राम्रो। अनि मलाई थाहा छ नि त कति धेरै माया गर्नुहुन्छ, दुनियाँलाई थाहा हुन्न ऊ मलाई कति माया गर्छ भनेर, तर मलाई थाहा हुन्छ नि त। Thank you.
त्यही भएर ठुलो घरकाले केही नगर्नु।
अनि तिमीहरूले छोराछोरीको नाम चाहिँ के राख्ने सोचेको छौ?
टुल्लु बेबी के राख्ने हो भन, छोराको नाम के राख्ने, छोरीको नाम के राख्ने हो भन,
छोरीको नाम
के राख्ने? ऊ राख के रोनाल्डो राखिदिउ।
होइन, छोराको नाम चाहिँ पर्जल।
पर्दल
हजुर,
छोरीको
छोरीको प्रशंसा।
प्रशंसा। टुल्लु यसमा तिमी एग्री गर्छौ? तिमीलाई के चित्त बुझ्छौ उसको नाम?
म यसमा एग्री छैन। मैले राखेँ भने मेरो छोराको नाम टुल्लु राख्छु अनि छोरीको नाम टुल्ली राखिदिन्छु।
छोराको नाम टुल्लु अनि छोरीको नाम टुल्ली? किन किन यो, किन यस्तो नाम?
जस्तो कि अब एउटै नामबाट आयो नि त।
पर्जल प्रशंसा।
अर्को कुरा के भन्छ, यो नामले प्रशासन भएको नाम हो नि त, एउटा राम्रो नाम हो।
प्रशासन भएको नाम के?
अब कस्तो भन्दा पनि त्यो त चर्चित भएको नाम हो नि त, त्यही भएर यो नाम राख्न चाहन्छु।
हजुरको चर्चा भएको नाम मैले नखोपेर हेर्नु त दादा, हेर्नु, चर्चा भएको नाम खोप्नु पर्थ्यो त मैले। धेरै रिस नउठाइछु हजुर।
ओए ट्याटु पनि हानिदिएको बहिनीले।
हजुर के हेर्छु?
के छ नाम त? के छ? उल्टो क्यामेरा हुन्छ नि त यताबाट हेर्दा।
दिपेन्द्र गरे, दिपेन्द्र एन्ड भोजन गरे।
दिपेन्द्र एन्ड भजनालय?
यिनको नाम भजन हो कि भजन?
भोजन होइन, भजन।
भजन नामै भजन।